तपाईहरुलाई आजको भिडियोमा पनि म स्वागत गर्न चाहन्छु। म जीवन। साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ यदि तपाई युएईमा काम गर्दै हुनुहुन्छ भनेपछि है। यो भिडियो चाहिँ विशेष गरी दुबईमा यानि कि युएईमा काम गरिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै विशेष हुनेवाला छ। म प्लिज तपाईहरुलाई रिक्वेस्ट गर्छु, यो भिडियोलाई छोडेर कहीँ पनि नजानुहोला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, किन भनेपछि तपाईले चाहिँ बुझ्न चाहेको कुरा यो भिडियोबाट तपाईले सिक्न सक्नुहुनेछ। कुनै पनि कुरा तपाईले मिस गर्नुहुने छैन। र त्योभन्दा पहिला चाहिँ तपाईले मेरो भिडियोलाई लाइक अनि कमेन्ट अनि सब्स्क्राइब गर्नुहोला साथीहरू हैन। यदि तपाईले सब्स्क्राइब नै गर्नु भएन भने भोलिको दिन मैले तपाईहरुको लागि भिडियो कसरी बनाउने हैन, त्यसको लागि तपाईहरुले मलाई के गर्नु पर्यो त, सपोर्ट गर्नु पर्यो, ताकि मलाई हरेक दिन लागोस् कि मैले भिडियो बनाउनु पर्छ भनेर। साथीहरू, अब ढिला नगरिकन यो भिडियोलाई सुरु गरिहालौँ। आज म तपाईहरुलाई एउटा यस्तो महत्त्वपूर्ण कुराको बारेमा भन्न गइराखेको छु हैन। युएईमा चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै वर्षदेखि काम गरिराख्नु भएको छ, त्यो कुरा तपाईहरुलाई थाहै छ। अनि अर्को कुरा पनि तपाईलाई थाहा होला, यदि तपाई युएईमा हुनुहुन्छ भनेपछि युएईमा चाहिँ धेरै जसो चाहिँ फाइन परिराखेको हुन्छ है। फाइन, अब फाइन भनेको मैले भन्नै परेन, फाइन भनेको के हो? अब दुबईको एउटा ल अनुसार, दुबईको कानुन अनुसार यदि हामीले हिँडेनौँ भनेपछि हाम्रो नाममा चाहिँ अब पर्ची फाडिन्छ। मतलब के हुन्छ, हाम्रो नाममा चाहिँ फाइन पर्छ है। अब कति नेपाली दाजुभाइहरूलाई फाइन परिरहेको हुन्छ, यति हजार है। अब यहाँको दिराम अनुसार हैन, कुनै फाइन त यति धेरै हुन्छ कि त्यो फाइन हामीले तिर्नै सक्दैनौँ हैन। तर अब चेक गर्ने त हामीले आफैले है। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ।
साथीहरू, तपाईको स्टार्टमा यस्तो इन्टरफेस आएपछि तपाईहरुसँग गुगल छ भनेपछि या तपाई क्रोम ब्राउजरबाट पनि जान सक्नुहुन्छ। मसँग क्रोम ब्राउजर छ, म क्रोम ब्राउजरलाई यसरी ओपन गर्छु। अब तपाई चाहिँ यहाँ आइसक्यो भने तपाईले के गर्नु पर्यो भनेपछि दुबईमा फाइन परेको छ या छैन भनेर चेक गर्नको लागि एउटा वेबसाइट छ। त्यो वेबसाइटको नाम हो फाइन्स इन्क्वायरी सर्भिस। यहाँ तल पनि देखाइराखेको छ है, यहाँ देखाइरहेको छ। तपाईलाई अझ बुझ्न सजिलो होस् भनेर म आफै लेख्छु है, फाइन्स इन्क्वायरी है, इन्क्वायरी अनि सर्भिस। ल हेर्नुहोस्, अनि मैले गएर यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि म तपाईँलाई अलिकति जुम गरेर देखाइदिन्छु। यी हेर्नुहोस् है, फाइन्स इन्क्वायरी सर्भिस भनेको छ है। तपाईँले यहाँ गएर यसरी तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। अब यो त्यही ठाउँ हो जहाँ चाहिँ तपाईँले आफ्नै मोबाइलबाट घरमै बसेर तपाईँले चेक गर्न सक्नुहुन्छ। कसैलाई गएर तपाईँले रिक्वेस्ट गर्नु पर्दैन, न त पैसा तिरेर तपाईँले चेक गर्न लगाउनु नै पर्छ है। अब यहाँ के भनेको छ भने, dear customer, check fines on your file or those under your sponsorship भनेको छ। अब यहाँ तल चाहिँ के भनेको छ भनेपछि सर्च टाइप भनेको छ है। यहाँ चाहिँ चारवटा अप्सनहरू चाहिँ मेन्सन गरिएको छ। एउटा फाइल नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ, एउटा UDB नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ, अनि एमिरेट्स आइडीबाट पनि चेक गर्न सक्नुहुन्छ र पासपोर्ट नम्बरबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। तर हामी नेपालीहरू जो काम गर्न आएका छौँ, हामी म्याक्सिमम नेपालीहरूसँग एमिरेट्स आईडी पनि हुन्छ र पासपोर्ट नम्बर पनि हुन्छ है। अब तपाईसँग यो चेक गर्ने बेला जुन कुरा एभाइलेबल छ त्यही कुराबाट चेक गर्नुहोस्, या त एमिरेट्स आइडीबाट गर्नुहोस् या त पासपोर्टबाट चेक गर्नुहोस् है। तर म चाहिँ यहाँनिर पासपोर्टबाट चेक गर्दैछु है साथीहरू। तर एउटा कुरा साथीहरू होइन, म चाहिँ तपाईँलाई सिकाउँदै गर्दा पासपोर्ट नम्बर पनि हाल्दैन, नेसनालिटी पनि भन्दैन, डेट अफ बर्थ पनि म हाल्दैन। अब मैले किन हाल्दैन भने होला भनेर तपाईँले सोचिराख्नु भएको होला। तपाईँहरूलाई थाहै छ साथीहरू होइन, युट्युबमा चाहिँ यी कुराहरू मेन्सन गरेर हालियो भनेपछि तपाईँको कम्युनिटी गाइडलाइन्सको विरुद्ध हो भनेर त्यो भिडियोलाई डिलिट गरिदिन्छ होइन। अब एक त म युएईमा छु, अब नेपालबाट सायद अब तपाईँको त्यो सेपरेट गरेर हाल्दा पनि सायद मिल्थ्यो होला, तर यहाँबाट चाहिँ मलाई दिइरहेको छैन। मैले अस्ति पनि एउटा भिडियो यस्तै खालको भिडियो अपलोड गर्दाखेरि मेरो भिडियोलाई चाहिँ युट्युबले डिलिट गरिदिएको थियो। त्यही भएर चाहिँ यो पटक चाहिँ म हाल्दैन, तर म तपाईँलाई बिस्तारै बिस्तारै यसरी भनिदिन्छु है। हेर्नुहोस्, मैले अब पासपोर्ट नम्बर भनेर यहाँ सिलेक्ट गरिसकेको छु। तपाईँले पासपोर्ट नम्बर भनेर सिलेक्ट गरिसकेपछि अब यहाँनिर चाहिँ पासपोर्ट नम्बर भनेर सोधिराखेको छ है। यहाँनिर चाहिँ तपाईँले आफ्नो पासपोर्टमा हेरेर पासपोर्ट नम्बर चाहिँ यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। अदरवाइज तपाईँसँग पासपोर्ट छैन, कम्पनीले राखेको छ भने तपाईँसँग एमिरेट्स आईडी त होला हैन, एमिरेट्स आईडीबाट पनि चेक गर्न सक्नुहुन्छ है। अब पासपोर्ट नम्बर हानिसकेपछि साथीहरू हैन, यहाँनिर चाहिँ नेसनालिटी भनेको छ। यहाँनिर गएर चाहिँ तपाईँले टक्क सर्च गरेर आफ्नो देशको नाम लेख्न सक्नुहुन्छ, नेपाल भनेर है त। अनि यहाँ थर्डमा के छ भनेपछि डेट अफ बर्थ भनेको छ। तपाईँको जन्म मिति चाहिँ यहाँनिर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ है। अब तपाईँको जन्म मिति कति हो, अब जस्तै यहाँ इयर भनेको छ लास्टमा, त्यसपछि मिडल बिचमा चाहिँ मन्थ भनेको छ, अनि यहाँ फर्स्टमा चाहिँ डे भनेको छ है, कति तारिकको जन्म हो भनेर। अनि अर्को कुरा यहाँनिर चाहिँ जेन्डर भनेको लिङ्ग हैन, तपाईँ महिला सरी मतलब महिला हो कि तपाईँ पुरुष हो है। यदि तपाईँ पुरुष हुनुहुन्छ भनेपछि तपाईँले मेल गर्नुपर्ने हुन्छ, यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले फिमेल गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर एउटा बक्स दिएको छ है, यो बक्समा गएर यसरी तपाईँले टिक गर्नुभयो भने यहाँनिर लेखेको छ I'm not a robot हैन। यो यस्तो तपाईँको यो ग्रिन कलरको यस्तो खालको राइट दिन्छ। त्यसपछि के गर्ने, तपाईँले यहाँ गएर यसरी सबमिट गर्नुभयो भनेपछि तपाईँको चाहिँ यस्तो खालको आउँछ। यहाँ भनेको छ नो फाइन्स, यसको मतलब मलाई कुनै पनि फाइन परेको छैन। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो यो भिडियोमा प्रतिक्रिया दिन तपाईँले नभुल्नुहोला र तपाईँले आफ्नो दिदीबहिनी, दाजुभाइ, आफन्तहरूलाई यो भिडियोको खाँचो हुन सक्छ, उहाँहरू समक्ष पनि सेयर गरेर यो भिडियोलाई तपाईँले पुगाइदिनुहोस्। र जाँदा जाँदै फेरि पनि म तपाईँलाई रिक्वेस्ट गर्छु, प्लिज मेरो भिडियोलाई लाइक गर्न र भिडियोको तल गएर कमेन्ट गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। साथीहरू, आजको भिडियो यति राख्दै आउँदो भिडियोमा फेरि भेट गर्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, नमस्ते, बबाई।